सन्दीपलाई देशले चाहिँ किन हेला गरिरहेछ यार, हैन? कसको छोरा हो सन्दीप? राष्ट्रको छोरा होइन सन्दीप। मलाई एउटा कुरा मन पर्दैन मतलब सरकारको होइन कि मतलब विश्वकपमा नेपाल पुग्नु भनेको नेपालको सबैजना पुग्नु होइन। दाइले भन्नुभयो सन्दीप आज पनि निराश भएर फर्किसकेका छन् अदालतबाट। सन्दीप स्वयं अदालत पुगेका थिए आज र सन्दीप लामिछाने आज पनि मतलब शिर निहुराउँदै झुकाउँदै एउटा मान्छेलाई कति तिमीहरूले टेस्ट गर्छौ क्या, कति टेस्ट गर्छौ यार। लिमिट क्रस भएन तिमीहरूको, तपाईँहरूको हजुरहरूको लिमिट क्रस भएन। एउटा मान्छेलाई कति टेस्ट गर्ने हो क्या? सन्दीपले विश्वकप खेलेको किन देख्न सक्दैनन् क्या मान्छेहरू? सन्दीपले विश्वकप खेल्नु भनेको पुरा कुरा नेपालले विश्वकप खेल्नु होइन। सन्दीपले विश्वकपमा प्रगति गर्नु, सन्दीपले विश्वकपमा विकेट लिनु भनेको हामीले जित्नु होइन। सन्दीप के त्यो मतलब इन्डियाको मान्छे हो कि पाकिस्तानको मान्छे हो? त्यो कहाँको मान्छे हो सन्दीप लामिछाने? नेपालको मान्छे होइन त्यो मान्छे। सन्दीप लामिछाने नेपालको जनता होइन त्यो। मतलब अरूको केस हेर्न मिल्ने, सन्दीपको केस हेर्न नमिल्ने। तीनचोटि सर्यो यार, यो त इम्पोर्टेन्ट केस हो। यो त नेपालले एटलिस्ट राउन्ड अप मतलब नेक्स्ट राउन्ड सुपर एटमा पुग्ने चान्स छ सन्दीप लामिछाने हुँदाखेरि, किनकि सन्दीप लामिछानेले विश्वको सबै उत्कृष्ट ब्याट्सम्यानहरूको विकेट लिएका छन्। सन्दीप लामिछानेले मात्र विश्वको सबै उत्कृष्ट प्लेयरहरूको विकेट लिएका छन्। दिल्लीमा हुँदाखेरि होस्, क्यारेबियन प्रिमियर लिगमा हुँदाखेरि होस्, पाकिस्तान प्रिमियर लिगमा हुँदाखेरि होस् अथवा बङ्गलादेश प्रिमियर लिगमा हुँदाखेरि होस्, उसलाई बङ्गलादेशको हरेक ब्याट्सम्यानको विकनेस थाहा छ। उसलाई हरेक साउथ अफ्रिकन ब्याट्सम्यानको विकनेस थाहा छ। तपाईँ यस्तो प्लेयरलाई यार, तपाईँ यस्तो प्लेयरलाई तपाईँ पहल गरिरहनु भएको छैन यार।